थोरै भए पनि यो मोटरसाइकलमा आज यो कावासोती सिटी रेकर्ड गर्न गइराखेको छु। यस कावासोती बजारमा जो चाहिँ हाम्रो यो नवलपुरको कावासोती सदरमुकाममा कहाँ के के कति के के भएको छन् त्यसको चाहिँ मैले अवलोकन समेत भिडियो बनाउँदैछु। आज आउने दिनमा कस्तो छ प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद। ल लागि म यसमा अब देख्न सक्नुहुन्छ। के छ भाइ, ठिक छ? अब म सिधा नगरपालिका जाँदैछु अनि त्यहाँ यो बजारको देखाउँदैछु। एकचोटि नगरपालिकामा एउटा डकुमेन्ट्स बुझाउनु छ, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। सबभन्दा डेन्जर भनेको चिज यो डाइभर्सन राखेर र यहाँ क्रस गर्ने राखेकोले गर्दाखेरि अलिकति यहाँ चाहिँ एक्सिडेन्ट हुने धेरै सम्भावना छ। यहाँ चाहिँ म चाहिँ यो सर्भिस रोडबाट जाँदैछु। अहिले यो कावासोती बजार नगर प्रमुखको गाडी यहाँ। यो चाहिँ मेन बजार, अब यो चाहिँ थाना चोक। म चाहिँ लेफ्ट लागेँ। बिचरा बहिनी रहेछन्, साइड त दिएको थिएन, तर अब के गर्ने त, त्यस्तै त छ नि समस्या। ए अर्को समस्या यहाँ साइकलवाला। यो चाहिँ हाम्रो कुमारवती कलेज मार्ग, कावासोती नगरपालिकाको मार्ग भन्छ यो चाहिँ। अब म चाहिँ नगरपालिका एकछिन छिर्छु, एकछिन एउटा डकुमेन्ट्स बुझाउनु छ, त्यसपछि कावासोती नगरपालिका हो। ल यो कावासोती नगरपालिका छ। ल यो म चाहिँ माथिको बेसमेन्टमा खिचेको छु। यहाँ चाहिँ लेख्न चाहिँ राम्रो लेखाएको छ। नगरपालिका आएँ। यहाँ अहिलेसम्म कर्मचारी प्रशासनिक प्रमुखदेखि लिएर यतातिर सबै यो तल। यहाँ चाहिँ मेरो दिदीको कार्यालय, यहाँ आउनु भएको छैन जस्तो छ। यहाँ बल्ल 9 बजे छ, त्यो बाहिरै हुनुहुँदो रहेछ। ल हाम्रो फुलकुमारी समेत मेरो प्यारी दिदी। ल अरे तपाईँबाट के नमस्कार हो त। यहाँबाट यसो चाहिँ मेरो यो कनेक्ट भएको छ भएको छैन। अब चाहिँ म यहाँ लागेँ। यो चाहिँ मेरो हाम्रो कुमारवती कलेज, यो खानेपानी तथा सरसफाइ उपभोक्ता यो चाहिँ भयो। अनि नवलपुर सर्टिङ ट्रेडिङ यो चाहिँ कुमारवती कलेजको लाइन चाहिँ राम्रो डेभलप भएको छ, अलिकति व्यवस्थित गरेका छन्। यो चाहिँ म अब थकाली चोक निक्लिन्छु। सबभन्दा समस्या भनेको यो क्रस राखेर यो चाहिँ एकदम गाह्रो भइरहेको छ। यो बाटो यो हाइलेसले बाटो रोकिदिइराखेको छ, छेकिराखेको छ। यो ट्र्याक्टर अर्को आयो, अब यो ट्र्याक्टरले फेरि छेकेको छ अर्को, त्यस्तो समस्या छ। अब यहाँ म चाहिँ एकचोटि सर्लक्क उता यो बाटो देखाउन चाहन्छु। थकाली चोकबाट भित्र हाम्रो बाटो। यो चाहिँ हामीहरूको बाटो। पहिले यो बजार व्यवस्थित हुनुभन्दा पहिला नाके बाटो, अनि अहिले चाहिँ धेरै राम्रो भएको छ। म आज चाहिँ तपाईँहरूलाई चाहिँ अदालत मार्ग, अदालतसम्म सर हाम्रो जिल्ला अदालतसम्म पुर्याउँछु। अनि त्यहाँबाट तपाईँहरूलाई मैले फेरि यहाँ चाहिँ स्वास्थ्य बिमा बोर्ड पनि छ, अनि पूर्वाधार विकास कार्यालय यहाँ चाहिँ मेरो दाइको घरमा बसेको छ यो पूर्वाधार विकास कार्यालय। अहिले चाहिँ भाउजू हुनुहुन्छ, भाउजू चाहिँ सायद पश्चिमतिर घुम्न जानुभएको जस्तो छ मलाई त्यो विचार लागेको छ। यो चाहिँ रामनगर नमुना सदरमुकामको मार्ग हो यो। पछि तपाईँले यस्तो देख्न सक्नुहुन्छ नमुना सदरमुकाम अदालत चोक भन्छ। म अब जिल्ला अदालतमा पुर्याउँछु तपाईँहरूलाई। यस्तो त न लाइट छ न केही दिएछ भनेपछि त अब यो समस्या ठुलो छ। अब अनि त्यसो लगाएर यहाँ यो न्याउरी मुसा क्रस गरेछ। ल अब यो अदालत क्षेत्र पर्छ। यो चाहिँ अब अदालत सबै यहाँ कानुन व्यवसायीहरू बसेका छन् यहाँ सबैजना। म चाहिँ यहाँ अब एकछिन भए पनि नमुना यो नवलपुर जिल्ला अदालत यो, अनि एकछिन भए पनि नमुना सदरमुकामको गेटसम्म लिएर जान्छु यहाँ। यो चाहिँ नमुना सदरमुकाम बन्दैछ। अब यतातिर यो देख्न सक्नुहुन्छ मजाले। एकछिन भए पनि हेर्न सकिन्छ कि सकिँदैन, यो जान दिन्छ कि दिँदैन, यो जान दिनुपर्ने हो के अरे, खै हेर्छु जाउँ एकचोटि। यहाँ नमुना सदरमुकाममा हिलो यस्तो छ। ल यो चाहिँ हाम्रो नमुना सदरमुकाम बन्दै गरेको। अब यहाँ हेरौँ, यो बन्दै गरेको छ नमुना सदरमुकाम। एकचोटि म चेक गर्छु म अनि त्यसपछि के छ कन्डिसन। गण्डकी प्रदेशकै नेपालकै नमुना एउटा हो। यसमा 185 बिघा जग्गाहरू छन्। यो चाहिँ देख्न सक्नुहुन्छ, राम्रो छ किनभने यो बनिराखेको छ। थुप्रै सरकारी कार्यालय एउटै ठाउँमा भइरहेको छ अनि स्टेडियमहरू छन् यहाँ। अनि त्यसैले गर्दाखेरि यहाँ चाहिँ बन्ने क्रम जारी छ। अब हेरौँ यहाँबाट छिर्न दिन्छ कि दिँदैन। अनि त्यही पनि अब यहाँ के भन्छन् साथीहरूले, छिर्न दिँदैन, यहाँ काम पनि भइरहेको छ। अनि त्यसपछि ल जोस यो भट्टाभट बन्दैछ, यति भएपछि चाहिँ दामी बन्ने भयो। ल यो पनि हाम्रो जिल्लाको लागि एउटा खुसीको कुरा हो। यो सदरमुकाम बन्नलाई हाम्रो पूर्व माननीय तिलक महतले चाहिँ राम्रो पहल गरेका छन् त्यसलाई चाहिँ गर्नलाई। अनि त्यसपछि अहिले पनि अब धेरै ठिक भइरहेको छ मैले देखेको। ल यस्तो यत्रो ठुल्ठुलो बिल्डिङ भइरहेको छ, एउटा खुसीको कुरा हो। बिचरा कहाँ हान्नु लागेछ टन्न बर्खाले। अब चाहिँ म फर्केँ, यहाँ चाहिँ भएन, बाटो बन्द छ। ल ठिक छ, धेरै राम्रो बनेछ। अब चाहिँ म फर्केँ यहाँबाट फर्केर ल यहाँबाट चाहिँ एउटा म आफ्नो खिच्छु एकचोटि। मुकाम हाम्रो कावासोती नवलपुर जिल्लाकै नमुना सदरमुकामको भ्यू देखाउन आएको छ। त्यसले गर्दाखेरि हाम्रो यो नवलपुर जिल्लाको सदरमुकाममा के के गतिविधिहरू, कस्ता कस्ता प्रगतिहरू भएका छन् त्यस विषयमा मैले यो एपिसोडमा तपाईँहरूलाई देखाउनेछु। अहिलेलाई म अब अरू अन्ततिर पनि जानु छ, त्यसले गर्दाखेरि अहिलेलाई यति नै। लगभग यो बनिसकेपछि फेरि तपाईँहरूलाई फाइनलाइज देखाउनेछु। हस् त, धन्यवाद। अब चाहिँ म अब यो नमुना सदरमुकाम यो खिचेर अब म बाहिर निक्लिँदैछु। अब एकछिनपछि तपाईँहरूलाई म अब एकछिन अब खानासाना खाएर फेरि म जानु छ कावासोती नगरपालिका वार्ड नम्बर 14 एउटा सिफारिस लिनलाई। त्यसैले गर्दाखेरि अब यो अब गेट चाहिँ अब यो यस्तो छ, धेरै राम्रो भयो। यो बनिसकेपछि मेन गेट रहेछ, यसलाई देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँबाट निक्लिँदैछु। बन्ने क्रम जारी छ, धेरै राम्रो हुनेछ अब यसको लागि। अब हाइवे पुगेँ, हाइवे पुगेर म अब जाँदै थकाली चोकबाट आफ्नो घर जान्छु। यो हाइवे हो।
यो ठिक छ। आज नमुना सदरमुकामको अब चाहिँ म यो यहाँबाट यो चोक थकाली चोक म चाहिँ अब राइट लाग्छु यतातिरबाट भित्रको बाटो देखाउनलाई। यो शङ्कर पोलिक्लिनिक यो साथीको छ। अब मजाले यो चाहिँ हाम्रो यो बाटो, यो हाम्रो कावासोती नगरपालिका वार्ड नम्बर 8 को बाटो, जो कि हाम्रो अध्यक्ष गोकर्ण विष्ट, गोकर्ण विष्ट होइन गोकर्ण रिमाल हाम्रो भाइ। जब यो गोकर्ण वाडा अध्यक्ष आइसकेपछि चाहिँ हाम्रो कावासोती वाडाको 8 नम्बर चाहिँ राम्रो डेभलप भएको छ। यो चाहिँ अब यहाँबाट यो हाम्रो सेकेन्ड बाटो भनिन्छ, यसलाई पनि एकदम व्यवस्थित गरेको छ, यसलाई व्यवस्थित गरेको छ। त्यसलाई चाहिँ एउटा काम नगरेको होइन, गरेकै भन्नुपर्छ। नालादेखि लिएर थुप्रै हरू व्यवस्थित गरिएछ। त्यसले गर्दाखेरि मैना कलोनी यो पनि राम्रै बनाएको छ। यता चाहिँ हाम्रो वाडा कार्यालय जाने बाटो यो। अब म चाहिँ यतातिर लागेँ। यहाँ लेखा परेको थियो त, आन्तरिक लेखा परेको छ। ल यस्तो छ यो बाटो चाहिँ राम्रो छ। यो चाहिँ नेपाल मानव धरोहरमा छ। यहाँ यो बाटो हाम्रो सेकेन्ड बाटो हो। यो हाम्रो 8 नम्बर वाडाको यसलाई हेर्न सक्नुहुनेछ। यस कावासोतीमा राम्रो 8 नम्बर चाहिँ राम्रै डेभलप गरेको छ भाइले। त्यो चाहिँ मलाई लाग्छ। वाडा सदस्य पनि गइराखेको छ हाम्रो भवि भाइ। अब यिनीहरूको चाहिँ टिम राम्रै छ। त्यो पनि मैले विपरीत पार्टी भइकन पनि जो साथ सहयोग लिएर नै काम गर्छन्, त्यही पनि सबभन्दा ठुलो कुराहरू। यतिको विकास भएको छ हामीहरूलाई भनेपछि विकास भनेकै हुनुपर्छ नि। हिजोको दिनमा 51 सालमा म कावासोती आउँदाखेरि कस्तो अवस्था थियो र अहिले कस्तो छ, त्यसलाई चाहिँ मैले राम्रो मूल्याङ्कन गर्छु। किनभने यसलाई नराम्रो भन्न सकिँदैन। विदेशमा 18-20 वर्ष बसियो, तर पनि विदेशको हिसाबले त त्यसरी सोच्नु त मिल्दैन, तर पनि यतिको विकास हुँदाखेरि पनि राम्रै मान्नुपर्छ। ल अब चाहिँ हामी शैक्षिक चोक नजिकै आउँदैछौँ। यहाँ चाहिँ हाम्रो बोर्डिङ पनि छन्, बोर्डिङ छ, अनि जिल्ला समन्वय समितिको अफिस छ यहाँ, अनि खेलकुदको अफिस छ हाम्रो दिपेशजीको, जो कि चाहिँ नोबेल एकाडेमी बोर्डिङ छ। यहाँ चाहिँ जिल्ला समन्वय समितिको अफिस छ। यहाँ यो चाहिँ जिल्ला समन्वय समितिको कार्यालय छ। यहाँ चाहिँ शैक्षिक चोकमा राम्रो छ नि, खेलकुदको अफिसहरू छन्। यहाँ कावासोती तन्दुरी रेस्टुरेन्ट बनाएको छ। ठिक छ, अब ल म घर लागेँ। अब एकछिनपछि म तपाईँहरूलाई फेरि अर्को एपिसोडमा देखाउनेछु। अब खानासाना खाएर म चाहिँ वाडा कार्यालय जान्छु। अब मिलन चोक आयो, हाम्रो चोक मिलन चोक र इन्द्र चोकको बिचमा चाहिँ म हाम्रो घर छ। ल यो चाहिँ मिलन चोक। अब म एक राउन्ड देखाउँछु यो मिलन चोक हाम्रो, एक राउन्ड होइन, यो चाहिँ हाम्रो यो बाटो पनि देखाउँछु। मिलन चोकबाट हामी तल यो ठाडो बाटो तल जाने सर्लक्क लाएर यो चाहिँ हाम्रो कावासोती 8मै पर्छ। यहाँ यसमा सर यो बाटो ल यस्तो छ, सोल्टीले गर्ने गरेर यो अनिल जस्तो छ, यो नेतो यो देखिन्छ बाटोहरू। म चाहिँ यसरी गरेर अब चाहिँ मजाले देखाउँदै यसरी गरेर लुम्बिनी कलेज हुँदै म चाहिँ अब जान्छु। यो चाहिँ हाम्रो कावासोती 8 नम्बर नै पर्छ। अनि धेरै राम्रो ठाउँ ठाउँमा कुनै पनि बाँकी राखेको छैन, सबै भित्री गल्लीहरूमा पनि मजाको टाइल राखेको छ। यो शालिराम दाई बुढा कहाँ छन् किन गएँ। अनि त्यसपछि अझै पूर्व पश्चिम गएको थिएँ, आएरैछन् क्या हो। यिनी पनि नेता बन्न खोज्छन् तर बाँकी बेसमेलो पाउँदैन। यसरी गर्दाखेरि यो चाहिँ नेउरे चोक, अब यो चाहिँ सेउली चोक भन्नु पर्यो। यहाँ चाहिँ अब यो धेरै डेभलप भएछ। यहाँ मेडिकलहरू कावासोती यहाँबाट ल यो चाहिँ स्कुल एरिया, यो हाम्रो दधिरामको यो मध्यबिन्दु स्काइलाइन भन्ने छ। यो स्कुल धेरै राम्रो छ। अब म यो सेउली चोक हो, यहाँबाट कावासोती झोला उद्योग यहाँ छ, उद्योग छ। म अब यतातिर यो जङ्गलको बाटो लाग्छु, यो पनि धेरै राम्रो बनाएको छ। यता टरुवा जाने, यो चाहिँ मेरो ससुराली जाने बाटो। अब म चाहिँ यतातिर लाग्छु। ल अब म चाहिँ यो बाटो सिधा हाम्रो लुम्बिनी कलेजको बाटो हो। यो धेरै राम्रो देखिएको छ। मैले आज तपाईँहरूलाई देखाउँदैछु। अब यतिको विकास तपाईँहरूले यो कावासोती 8मा हरेक ठाउँमा विकास भएको देख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि धेरै राम्रो भएको छ। यो ठाउँमा हामी बिहान बुढाबुढी मर्निङ वाक गरेर यतातिर यो टरुवा त्यो तालमा जान्छ। अनि यो चाहिँ हाम्रो वन भयो, वनको यो सहकारी मनोकामना वन हाम्रो यो सामुदायिक वन सहकारी हो। यो चाहिँ च्याउ खेती। ल यिनी दिदी पनि बिचरा दुःख पाउँछिन्, सधैँ मलाई 5 रुपियाँ त देऊ न भाइ, चिया खान जानु पऱ्यो, एक्लै छिन्। हुन त घरमै चिया खानु। यो लुम्बिनी कलेज, यो चाहिँ लुम्बिनी आदर्श कलेज हो। यो चाहिँ राम्रै बनेको छ। ल यो ठिक छ। अब लुम्बिनी आदर्श कलेजमा पुग्यो, डिग्री कलेज, यो लुम्बिनी आदर्श कलेज, यो मनोकामना मन्दिर क्षेत्र, यो चाहिँ हाम्रो यिनी चाहिँ हाम्रो ओमकला दिदीहरू चाहिँ राम्रै यिनले यो मनोकामनाको मन्दिरलाई राम्रै व्यवस्था गरेछन्। यो मनोकामना मन्दिरको व्यवस्था यो चाहिँ राम्रै व्यवस्था गरेछन्। यो छाता ओढेर यो दिदीबहिनीहरू कता हिँडेछन्। अनि त्यसपछि ल म चाहिँ अब घरतिर लागेँ। धेरै छ भने म काट्छु। ल यो चाहिँ चौपारी। अब म चाहिँ लेफ्ट लागेँ घरतिर। यहाँ चाहिँ एकीकृत दुग्ध विकास सहकारी संस्था छ। यो नयाँ थाली होटल, नयाँ थाली, आइसक्रिम पनि छ यहाँ, आइसक्रिम छ। अनि यहाँ चाहिँ चिया सरगम भनेर बनाएको छन्, एकजना यो नयाँ चिया सरगम भनेर राम्रो भएको छ। यो चाहिँ नयाँ बजारको मार्ग। अनि चाहिँ जिम यति फिटनेस कावासोती, यो पनि यति फिटनेस कावासोती हाम्रै मुलुकमा पर्छ। म चाहिँ अब घर लागेँ। यो मेरो ठाउँ ठाउँ ल घर लाग्यो। यो चाहिँ हाम्रो कलोनी है। ल घर अब चाहिँ।
ल अब चाहिँ म घर आइपुगेँ। अब यहाँ चाहिँ ल गाइज, म चाहिँ घर आइपुगेको छु। अब चाहिँ एकछिनपछि अब खानासाना खाएर त्यसपछि फेरि म चाहिँ आज वार्ड कार्यालय गएर अनि यो चाहिँ म डाउनलोड गर्नेछु। हस् त, धन्यवाद, नमस्कार।